यो त हर्केको झोले भन्यो भने मलाई त खुसी लाग्छ। उहाँ सरको नाम त आफूसँग जोडियो, त्यस्तो चाहिँदैन हाम्रो सरलाई। बडीगार्ड नै हामी हो सरको मेन बडीगार्ड मै बडीगार्ड गरिदिन्छु।
है।
काली भयो भने ठिकै छ, काली भयो भने त गोरी हुनु पाइन्छ नि त। तर उहाँ जस्तो व्यक्तिलाई त सपोर्ट फेरि फेरि गर्नु पाइँदैन नि त। त्यही भएर म त अनि उहाँलाई त एकदम सपोर्ट गर्छु। बुढोभन्दा काली भयो भने गोरी हुनु पाइन्छ, नेगेटिभलाई पोजिटिभ भाइब्सले काटिदिनु भन्छ नि, त्यस्तै भइसक्यो क्या। अब सरमै पोजिटिभ भाइब्स छ नि त, नेगेटिभ भयो भने त हाम्रो उता मन्त्रीहरू जस्तै बा विलिन हुनु भइसक्यो, थाहा त होइन।
हजुर।
उहाँहरू अहिले हुनुहुन्छ कि हुनुहुन्न, बोल्नु पनि हुन्न, मिडियामा पनि आउनु पनि हुन्न। हाम्रो सरलाई त 24 घन्टा मिडियाले घेरिरहेको हुन्छ, सबै थाहा हुन्छ। अनि उहाँ अनि लाली गुराँस हेर्नु जानु पनि हाम्रो सरको फेसै लाली गुराँस जस्तै छ।
हाम्रो यहाँ यति धेरै टमाटर काट्दै हुनुहुन्छ। यता प्याज रेडी भइसक्यो। यहाँ चाहिँ हाम्रो लसुन
गाँठ मात्रै भयो।
अदुवाको पेस्ट।
अलिक कराउनु पर्छ कि अलिक ठुलो स्वर गर्नु, कान अलिक सुन्दैन कि यो दाइले। बोलाएको
फेरि काट्नु
पड्काउनु त छ नि।
यो अब हुन्छ यति काट्दा दुखो।
हजुर, दुखो त यहाँ।
बोसो बोसो हाल्नु नि तेल निस्किहाल्छ त्यसको।
त्यो त त्यो
तेल लगाइसक्नु
दाइ यो फुत्ता फालिदिनुहोस् त मेरो दाइ प्लिज। हेर्नु न यहाँ बहिनीहरू यस्तो भयो त नि।
त फ्याँक्दैन।
यहाँ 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 राख्नु।
यता हाम्रो साग काट्दै हुनुहुन्छ है। ओहो, म उठेँ। ल यसरी यहाँ टमाटर काट्दै हुनुहुन्छ। यतापट्टि हाम्रो अदुवा के अरे प्याज, यतापट्टि हाम्रो साग काट्दै हुनुहुन्छ। चाहिँ यसरी होइन, किन पिरो भयो कि हजुरलाई त? रुँदै हुनुहुन्छ के हो? ओहो, धुवाले। ल ल काट्नु, तपाईँ काट्नु, धुवाले पिरो हुनुभयो। एकछिनतिर हामी भेटौँ ल। र यसरी चाहिँ उहाँहरू काट्दै तरकारीहरू रेडी गर्दै हुनुहुन्छ। हाम्रो आज नयाँ वर्ष अनि यो त्यो दिन पनि हामी काम गरिरहेको छौँ। र यहाँ यसरी यो धनियाँ र हाम्रो यता खाना दाइ खाना हेरौँ त, हाम्रो कति खाना पाकिसक्यो हो।
खाना कहाँ ओ खाना पाकिसकेको,
खोलेर देखाइदिनु अरे हौ एकछिन।
खाना पाकिसक्यो,
ओहो, ल हाम्रो दाइले साँच्चै छिट्टै पकाउनु हुने रहेछ है।
खाना पाकिसक्यो, मासु पाक्दैछ, मासु
मासु पाक्दैछ भनेपछि हाम्रो दाइले फास्ट हुनुहुँदो रहेछ झन्। अघि भर्खरसम्म चुल्हा जोड्दै हुनुहुन्थ्यो, अहिले हेर्नु त।
पकाउनु पऱ्यो नि छिटो गरेर अलि हाल्नु हुँदैन, एकछिन गराएर के गराएर मात्रै
ल उहाँले यसरी खाना पकाउँदै हुनुहुन्छ। उहाँ सन्चो पनि हुनुहुन्न, बिरामी बिरामी हुनुहुन्छ हाम्रो दाइ।
बिमारी
तर पनि काम चाहिँ गरिरहनु भएको छ है।
त्यो ओछ्यानबाट उठ्नु चाहिँ बिमारी थियो, उठेपछि त फेरि सन्चो भइहाल्छ नि।
र हाम्रो यहाँ आमा पनि लागिरहनु भएको छ। म हजुरलाई पहिलोचोटि देख्दैछु। आमा नमस्कार।
नमस्कार, पहिलोचोटि हो?
हजुर, पहिलोचोटि देख्दैछु त म त
ए ल, यहाँ चाहिँ पहिलोचोटि देख्नु भएको होला।
यहाँ। हजुर हजुर हजुर,
अरू बेला त अस्ति 4-5 हप्ता मात्रै आइन, नभए त आइरहेको छु।
ए आइरहनुहुन्छ है। आज तपाईँ यहाँ किचनमा खटिरहनु भएको छ यस्तो घाममा होइन?
भाइलाई सघाएको नि बिचरा, एक्लै खटिरहेको छ अनि त्यत्रो।
हजुर हजुर। यतापट्टि हाम्रो तरकारीहरू काट्दै हुनुहुन्छ। यता पकाउने माथि हजुरले सघाइरहनु भएको छ।
भाइलाई सघाएको बिचरा एक्लै हुनुहुन्छ अनि।
नाम के हो हजुरको?
मेरो रूपा लिम्बू।
हजुर, रूपा लिम्बू।
हजुर, 15।
धरान कतिबाट आउनुभयो? ओहो, धरान 15बाट आउनुभयो है। तपाईँ अहिले यहाँ हाम्रो के अरे मेयर हर्क साम्पाङज्यूको हरेक अभियानमा के अरे साथ सपोर्ट दिँदै आउनु भएको छ। हजुर त आमा पुस्ता हुनुहुन्छ, घरमा रेस्ट गर्न मन लाग्दैन हजुरलाई आमा?
कहिले शनिबार आउँछ, अब शनिबारभन्दा फाल्टो कहाँ जानु, कहाँ काम खुलिरहेछ, जानु मन लागिहाल्छ।
हजुर हजुर,
घरमा त बस्नै मन लाग्दैन।
बस्नै मन लाग्दैन, कहिले शनिबार आउला जस्तो हुन्छ।
कहिले शनिबार आउँछ र जानु त।
किन यस्तो यस्तो जोस जागर हजुरहरू आमाहरूमा पनि?
अब जोस जाँगर सबैले काम गर्दा बुढाबुढी भए पनि बस्नु मन लाग्दैन, काम गर्नै मन लाग्छ होइन।
हजुर हजुर हजुर
सबैले अब के अरे अब के भन्नु, मलाई त बोल्नु भने आउँदैन।
देशको विकासको लागि होइन?
देशको विकासको लागि सबै मरि लागिरहेछ, अनि आफू चाहिँ बसिराख्नु, आफू पनि म सकि नसकिने चाहिँ जति सकेको गर्नुपर्छ।
हजुर हजुर, गर्नु पर्यो नि। हजुर हो आमा। अनि यतिले पुग्छ त आलु हाम्रो श्रमदाताहरूलाई कि भेजलाई मात्रै?
हजुर, यो चाहिँ भेजलाई मात्रै हो, यो पुरा भेजलाई मात्रै हो।
ए मासु नखानेलाई मात्रै है। ल मैले पनि खाने पऱ्यो त अर्ग्यानिक आलु।
त्यो कराईको चाहिँ के हौ फेरि?
अर्ग्यानिक आलु,
अदुवा लसुन।
अर्ग्यानिक आलु र भेरेटारको, आज चाहिँ भेरेटारबाट ल्याउनु भएको कि हिलेबाट ल्याउनु भएको साग हो?
कहाँबाट ल्याउनु भएको साँच्ची?
उहाँहरूले ल्याउनु भएको राजा रानीको साग।
राजा रानीको यो आलु चाहिँ?
यो आलु पनि राजा रानीको होला।
ए यो भनेपछि हजुरहरूले लिनुभएको हो?
हजुर
ए भनेपछि अर्ग्यानिक पो खानु पाइयो त नि।
हजुर, काम पनि अर्ग्यानिक गर्ने, खाने पनि अर्ग्यानिक।
ओहो, काट्ने स्टाइल पनि के हो, उल्टोबाट कि सुल्टोबाट काट्यो हो?
यो
जङ्गलको त्यस्तै हुन्छ।
ए भनेपछि मनिषाजी होइन, आज हामी नयाँ वर्षमा छौँ, तपाईँहरू त अब युवाहरू हुनुहुन्छ होइन, कतै यसो घुम्न जाउँ जस्तो लागेन?
हजुर हजुर हजुर
आज त नयाँ वर्ष त सम्पूर्ण हाम्रो युवा पुस्ताहरू त लेकतिर चढ्दै रहेछन् होइन, लाली गुराँस हेर्नका लागि।
हजुर,
ए हजुरहरूलाई चाहिँ जाउँ जस्तो लागेन?
हामीलाई त लाग्दैन अब, खोइ हाम्रो यो यङ भन्दा पनि हामी बुढी भइसक्यौँ होला हौ।
हो।
हामीलाई मेरो सापलाई नै सघाउनु, मेरो सापलाई नै हेल्प गर्नु मनपर्छ, मन पर्दैन हौ घुम्नु डुल्नु, के waste of time, waste of money भनेको जस्तै हुन्छ क्या। त्यस्तो पनि नभन्नु भरे रिसाउनुहुन्छ होला अरू होइन। अब हामीलाई चाहिँ यही श्रमदान गर्नु नै खुसी लाग्छ क्या हामीलाई चाहिँ।
हजुर।
देशको लागि उतो नै सहयोग गर्नु नै हाम्रो लागि सबैभन्दा ठुलो कुरा हो जस्तो लाग्छ। होइन म हामी अब मेरो साहब हाम्रो आउनुहुन्छ एकछिनमा, अनि उहाँको अनुहार फेस हेऱ्यो भने नै हामीलाई न्यु इयरै न्यु इयर।
भनेपछि तपाईँहरू यसरी लागि पर्नु भएको छ होइन?
हजुर
अनि कतिपय मान्छेहरू चाहिँ अब घुम्न जानुभयो होइन, त्यो आफ्नो ठाउँमा छ।
हजुर हजुर
तपाईँहरू चाहिँ देश विकास बनाउनु गर्नका लागि एकछिन भए पनि होइन, यहाँ एक दिन भए पनि होइन, आज फेरि श्रमबार पनि हो होइन।
हजुर हजुर हजुर, सोमबार पनि हो।
अब श्रमबार के अरे श्रम गरेन भने त फेरि श्रमबार भन्न मिलेन होइन।
हजुर हो नि त।
जस कन्टिन्यू त दिइरहनु भएको छ हजुरहरूले।
हजुर, अनि लाली गुराँस हेर्नु जानु पनि हाम्रो सरको फेसै लाली गुराँस जस्तै छ। अब देखिरहेको होइन, सबै कुरा देखिरहेको सरको फेस बुढोभन्दा नौलोको नौलो लाग्छ क्या, जति हेऱ्यो त्यति नौलो लाग्छ बुढोभन्दा।
किन त्यस्तो लाग्छ हजुरलाई मेयर हर्क साम्पाङज्यूको फेस चाहिँ?
त्यही भएर उहाँ चाहिँ खोइ के भएर मलाई चाहिँ साह्रै त्यस्तो लाग्छ। उहाँ चाहिँ अब त्यो के हो, उहाँमा त्यो पावर भएर पनि हो कि होइन, मलाई चाहिँ जसले नौलो लाग्छ उहाँ चाहिँ। अब नौलो नौलो कुरा पनि गर्नुहुन्छ नि त, त्यही भएर पनि होला।
हजुर,
हाम्रो सर चाहिँ अनि वान पिस हुनुहुन्न त नि, कोही जस्तो हुनुहुन्छ उहाँ जस्तो अरू कोही सक्नुहुन्छ त्यस्तो गर्नु, सक्नु पनि हुन्न नि त, त्यही भएर
ल एकछिन नै यसमा होइन भाइ,
त्यही भएर तपाईँहरू अहिले लागिरहनु भएको छ, सघाइरहनु भएको छ। र यसरी हाम्रो नानाले तरकारी काट्दै हुनुहुन्छ, खोर्सानी होइन, अचारको लागि तरकारीको लागि होला। नाना हजुर सेवा
त्योहरू नमस्कार बहिनी।
नमस्कार। अनि तपाईँहरू त आज किचनमा खटिरहनु भएको छ।
पऱ्यो नि काम गर्ने धेरै छ नि त, 100-150 जना,
ए त्यत्रो जानु भएको छ है।
150 जना होला नि।
त्यही त अब कतिपय मान्छेहरूले चाहिँ भन्नुहुन्छ होइन, नाना हजुर त मेयर साहब हुनुहुन्न, मेयर साहब आउँदा मात्रै कतिपयमा प्राय मान्छेहरू आउनुहुन्छ, मेयर साहब आउनु भएन भने त आउनुहुन्न होइन भन्नुहुन्छ क्या। अब जो पनि मेयर साहबको पछि मात्रै लाग्नुहुन्छ भनेर भन्नुहुन्छ क्या। मेयर साहब बिना पनि तपाईँहरू श्रम काम गर्न सक्नुहुँदो रहेछ होइन?
झन् उहाँ आउनु भएन भने त झन् हामीले उ गर्ने हो नि त,
हजुर। ओहो।
उहाँको भाग पनि गरिदिनु,
उहाँको पछि मात्रै लाग्ने होइन, उहाँको भाग पनि हामीले नै गर्नुपर्छ। सोमबारको त ऊ नै भएन नि त, उल्लङ्घन भइहाल्छ नि त।
हजुर।
शनिबारको दिन त जसरी भए पनि गर्नुभयो, उहाँ आफ्नो काममा जानुहुन्छ, तर यहाँ श्रमबारको त हामी उ गरिदिनु पर्यो नि त,
अभियानलाई होइन निरन्तर।
कन्टिन्यू
हजुर।
अभियानलाई सफल बनाउनु पर्यो।
गरिदिनु पऱ्यो।
कालो भाँडामा पकाउनु।
किनभने यो अभियानलाई एउटा निरन्तरता दिनुभयो भने होइन, के अरे हजुर।
अब हिजो हुनुहुन्न थियो होइन, त्यहाँ पनि नो ड्रग्सको पनि त्यहाँ पनि गरियो होइन।
सेलो टु ड्रग्स गरियो।
ए मेयर साहबको उपस्थित बिना पनि हजुरहरूले गर्नुभयो।
हजुर,
हामी त मौनता क्षेत्रमा पनि त्यहाँ हामी गर्छौँ नि त, त्यहाँ बरु छिटो छुट्टी गरेर अब 2 बजे नै गरेर हामी आएर अनि गएको।
हजुर हजुर हजुर।
त्यही त, यस्तो जोस जाँगर चाहिँ हजुरहरूलाई काम गर्नका लागि कसरी हौसला आउँछ? अब एक दिन त ठिकै छ, दुई दिन त ठिकै छ होइन, तपाईँहरू त 2 वर्षदेखि निरन्तर रूपमा श्रम गरिरहनु भएको छ, दान पनि त्यस्तै गर्नुभएको छ होइन, आर्थिक।
जोस जाँगर भन्नाले अब उहाँमा नै जोस जाँगर छ नि त।
हजुर हजुर हजुर
अगुवा मान्छेको जोस जाँगर छ भने हामीले पनि त गर्नु कर लाग्छ अनि मन पनि लाग्छ कि, एनर्जी पनि आउँछ।
एनर्जी पनि आउँछ क्या। सरलाई देख्यो भने सर हाम्रो सर कहिले गर्नुहुन्छ त,
अरू जनप्रतिनिधिले गरेकै देख्यौँ न, हामीलाई पनि जोस जाँगरै आएन क्या।
जोस जागर होइन।
हजुर हजुर
अहिले सरले नै गर्नुहुन्छ, सर कहिले पनि म गलेँ आया भनेर बस्नुहुन्छ त।
हजुर।
अनि हामीलाई पनि त्यसरी नै हिँडौँ जस्तो लाग्छ क्या।
अनि त्यही भएर
त्यही भएर त हामीलाई जोस जाँगर पनि आउँछ है यो उमेरमा पनि।
यो एक दिन नगरौँ भन्ने त्यो कुरै हुँदैन क्या है।
हुँदैन। अब यस्तो हुन्छ, नयाँ सालमा हामी कहाँ घुम्न जान्थ्यौँ होला होइन, त्यो परिवारसँग 4-5 जनासँग रमाउँथ्यौँ। तर अहिले हामी चाहिँ 100जना 200 जनासँग रमाउँछौँ नि त। त्यसले चाहिँ हामी अलिक खुसी पनि छौँ क्या, मित्रता पनि बढ्यो।
मित्रता पनि बढ्यो होइन।
अब 5जनासँग रमाउनु र 100जनासँग रमाउनु त धेरै फरक पर्छ नि त।
अनि फेरि हामीले त्यो पनि हामीले अब मेयर साहब जस्तो होइन व्यक्ति पाएको छौँ हाम्रो धरानमा, उहाँसँग मनाउनु पाउँदा हामीलाई कस्तो नि खुसी लाग्दैन त, एनर्जी त आइहाल्छ नि त्यो भित्रैबाट।
राम्रो मान्छेलाई धेरै सपोर्ट पनि गर्नुपर्छ।
हजुर
पहिलाकोलाई खै कसैले सपोर्ट पनि गरेको थिएन। उहाँ अब भ्रष्टाचार गर्दिनँ भनेपछि अरू मान्छेले पनि कति दिएको छ त पैसाहरू है, सुम्निमा पारुहाङको लागि, यो उसको लागि, यो खानेपानीको लागि कति आइरहेछ।
हजुर।
अरूले दिएको थियो त त्यसरी कहिले पनि दिएको थिएन। अब विश्वासिलो मान्छे भयो भने चाहिँ दिन्छ क्या, दिएपछि
र विश्वासिलो मान्छे होइन, अब काम पनि निरन्तर गरिरहने, अहिलेसम्म जनताको विश्वास जितेर अगाडि बढ्नु भएको छ।
हजुर
एक रुपियाँ पनि भ्रष्टाचार गर्नु भएको छैन होइन, जति आउँछ जनताबाट ल्याउनुहुन्छ, जति गर्नुहुन्छ देश जनताको लागि गर्नुहुन्छ।
कामैमा लाउनुहुन्छ,
हजुर, भनेपछि उहाँमा तपाईँहरूलाई पूर्ण भरोसा छ।
एकदमै भरोसा।
हजुर
त्यही भएर हामी त यसरी हिँड्छौँ क्या उहाँको अभियानमा। नभए हामी त पहिला त मैले त एक दिन पनि कुनै पनि जनप्रतिनिधिसँग म यसरी पछाडि हिँडेको थिइनँ क्या, मन पनि पर्दैन थियो। कामहरू पनि राम्रो हुँदा मात्रै सपोर्ट गर्ने हो नि त।
हजुर हजुर।
अहिले त राम्रो भएर हामी धेरै सपोर्ट गर्छौँ।
र नानाहरू कतिपय मान्छेहरूले मेरो हर्क साम्पाङको पछाडि हिँडौँ, हर्क साम्पाङको झोले पनि भन्दा रहेछ नि त नि, किन यस्तो भनेको? हजुरहरूलाई पनि कतिपय मान्छेहरूले भन्नु होला, चित्त दुख्छ दुख्दैन नाना?
हामीलाई त दुख्दैन हौ, मेयर साहब जस्तोको पछाडि हिँड्नु पाएर उहाँको झोले भन्नु पाउँदैन, मलाई त गर्व लाग्छ हो। आउनुहोस् न तपाईँहरू पनि एक दिन बोकिदिनुहोस् झोला भनिदिन्छु होइन। म त झोले भनेर खुसी, नराम्रो मान्छेको झोले भन्दा पो दुःख लाग्छ त, उहाँ जस्तो मान्छेको झोले भनेर मान्छेले ए यो त हर्केको झोले भनेर मलाई त खुसी लाग्छ। उहाँ सरको नाम त आफूसँग जोडियो, त्यस्तो महान व्यक्तिको। म त अनि त्यस्तो लाग्दैन, मलाई त झोले भन्यो भने अझै भन्नुहोस्, अझै धेरैले भन्नुहोस् जस्तो लाग्छ। उहाँ जस्तो व्यक्तिको, उहाँ जस्तो मान्छे त्यस्तो देशको लागि केही गर्छु भनेर गरिराख्नुहुन्छ झोले, त्यो कस्तो खाले झोले अरे, त्यो त नराम्रो मान्छेलाई जस्तो धरानको विकासै नगर्ने मान्छेलाई पो होइन झोले भन्नु पर्छ। उहाँले त गरिराख्नु भएको छ, कसरी झोले हुन्छौँ हामी? तर ठिकै छ, उहाँले झोले भनेर हामीलाई नाम दिनुभयो भने ठिक छ, it's okay, हामी त गर्वको साथ त्यो झोले नाम स्वीकार गरिदिन्छौँ होइन। किनभने हाम्रो मेयर जस्तो उहाँ जस्तो व्यक्तिको हामी झोले हुनु पाउँदा त हामीलाई त गर्व लाग्छ। म त अहिले पहिला चाहिँ चित्त दुख्थ्यो, अहिले त अब धेरै सरले धेरै बुझाउनु भइसक्यो नि त, त्यही भएर पनि अनि नेगेटिभलाई त्यो हुन्छ नि, के अरे नेगेटिभलाई पोजिटिभ भाइब्सले काटिदिनु भन्छ नि, त्यस्तै भइसक्यो क्या। अब सरमै पोजिटिभ भाइब्स छ नि त, नेगेटिभ होला नि काटिदिने हो।
हजुर, काटिदिन्छ है। ओहो।
उहाँले भनेको पनि राम्रो लाग्छ अहिले त, झोले भन्दा पनि दुःख लाग्दैन।
त्यही त, अब यो आज हाम्रो कोकाको खानेपानीको पाइपको जोगाउनको लागि, संरक्षणको लागि हाम्रो अभियन्ताहरू गइरहनु भएको छ र उहाँ अभियन्ताहरूलाई के अरे अब भोक लाग्छ भनेर तपाईँहरूले खाना पकाउँदै हुनुहुन्छ, यसरी खाना गर्दै हुनुहुन्छ।
हजुर यसरी उहाँहरूको
भनेपछि त्यही त नि, कतिपय मान्छेहरूले यो कोकाको खानेपानीको पाइपलाइनमा होइन, यो साल मात्रै हो कि प्राय योभन्दा अगाडि पनि हजुरले थाहा थियो कि अहिले कोकाको क्षेत्र यो जङ्गलमा चाहिँ पहिलाको तुलनामा निकै नै आगलागी हुनुको कारण चाहिँ कस्तो लाग्छ हजुरलाई?
म चाहिँ यो चाहिँ त्यो दुश्मनहरूले नै होला, अब त्यो नराम्रो सोचले नै विचारले नै गर्नुभएको होला जस्तो। अब यस्तो साह्रो छिनछिनमा आगो त कहाँ लाग्छ त, हो किन भन्नुहोस् त। अब खडेरी त हुनु त हो छ र पनि, तर त्यति साह्रो त लाग्दैन त। पहिला पनि अब खडेरी हुन्थ्यो, योभन्दा पहिला पहिला पनि हुन्थ्यो, तर अहिले पाइप ल्याएकोदेखि मात्रै त बेसी आगो लाग्दैछ। तर त्यसरी चाहिँ नगरिदिनु भन्छु क्या, त्यसरी नगरिदिनु। तपाईँहरूलाई बरुभन्दा चित्त बुझेन भने भन्नु होइन, बरुभन्दा त्यसरी चाहिँ नगरिदिनु पाइपमा दुःखहरू कति उहाँहरूले पो एक दिन आएर बोक्नु भएको छैन पाइप, एक दिन आएर यहाँ खट्नु भएको छैन र उहाँहरूलाई थाहा छैन क्या कसरी पाइप लिएको रहेछ, कसरी चाहिँ त्यो दुःख गरेको रहेछ भन्ने उहाँहरूले बुझ्नुहुन्न। अब घरमा बसिराख्नु भएको छ, बेडमा तेर्सिनु भएको छ, फेन लाएर होइन, अनि त्यो पसिना बगेको भ्यालु नै उहाँहरूलाई थाहा छैन। तर एक दिन आएर यहाँनिर गर्नुभयो भने उहाँहरूले बुझ्नुहुन्छ क्या, अनि चाहिँ त्यहाँदेखि ए भन्ने हुन्छ नि त।
त्यही त, कतिपय मान्छेहरूले त भन्नुहुन्छ नि त, मेयर हर्क साम्पाङले अब होइन आफ्नो पपुलारिटीको लागि यस्तो काम गर्यो, देखायो, देखावटी गर्यो होइन भनेर भन्नुहुन्छ।
हजुर हजुर।
कतिपय मान्छेहरूले होइन जनताको पैसा लिएर होइन अब के अरे भन्नुहुन्छ नि त, के अरे श्रमको काम गर्यो भन्नुहुन्छ। श्रमबाट कामहरू भएको छैन र त्यस्तरी उहाँहरूले भन्नुलाई।
अब उहाँहरूलाई त थाहा नै छैन, केही थाहा नै छैन, आउनै भएको छैन, फिल्डमा देख्नै भएको छैन। अनि उहाँहरूले भन्नुहुन्छ भने त्यो त्यस्तो त्यस्तो त्यस्तो, आएर एकचोटि हेर्नुहोस्, बुझ्नुहोस् होइन, अनि त्यहाँदेखि उहाँहरूलाई आफै थाहा हुन्छ क्या कसरी भएको छैन श्रमदानबाट। यो पाइप आफै आफै आएन होला त पाइप त होइन, त्यो श्रमबाटै लिएको हो, त्यही भएर त्यस्तो नभनिदिनुहोस् क्या। उहाँको के पपुलारिटी, उहाँ नै मान्छे नै फेमस हुनुहुन्छ होइन, किन उहाँलाई पपुलारिटी चाहियो र होइन, म चाहिँ त्यस्तो लाग्छ है।
र तपाईँ त साँच्चै भन्दा नि युवा हुनुहुन्छ, भर्खरकै हुनुहुन्छ होइन, यस्तो घाम आगोमा खटिरहनु भएको छ, काली हुन्छु भन्ने त डर छैन?
हजुर। मलाई त डर लाग्दैन, बरुभन्दा जति सक्दो सरलाई हेल्प गर्नु सकौँ होइन, पछिको दिनमा भोलि पर्सि सर जस्तो हुनुसक्छ कि नहुनु सक्छ, जति आफूले सकिन्जेल चाहिँ सर हुइन्जेल चाहिँ सरलाई नै कन्टिन्यू हेल्प गरिराखौँ। काली भयो भने ठिकै छ, काली भयो भने त गोरी हुनु पाइन्छ नि त, तर उहाँ जस्तो व्यक्तिलाई त सपोर्ट फेरि फेरि गर्नु पाइँदैन नि त। त्यही भएर म त अनि उहाँलाई त एकदम सपोर्ट गर्छु, बरुभन्दा काली भयो भने गोरी हुनु पाइन्छ। उहाँ जस्तो व्यक्ति त आउँदैन नि त फेरि फेरि, उहाँ जस्तो सपोर्ट गर्नु पाइँदैन उहाँ, त्यही भएर अनि टेन्सन हुँदैन मलाई त।
पछि होइन? हजुर। भनेपछि आफ्नो के अरे काली हुन्छ भनेर तपाईँलाई एकमा पनि हजारमा के हन्ड्रेडमा 1% पनि छैन।
छैन त्यस्तो।
ओहो।
उहाँ जस्तो हाम्रो मेयर साहब जस्तो व्यक्तिलाई सपोर्ट गर्नु पर्दा, साथ दिनु पाउँदा धेरै खुसी लाग्छ, काली गोरी भन्दा पनि
देशको विकासका लागि होइन?
देशको विकासको लागि। हजुर। अन्त पहिला पहिला अरूहरूले पनि यसरी काम गर्नुभएको भए गर्थ्यौँ होला सपोर्ट होइन। अब उहाँ आएर त फर्स्ट टाइम श्रमदान भन्ने शब्द सिक्यौँ हामीले होइन, त्योभन्दा त अगाडि त हामीलाई थाहा थिएन नि त, अब कसरी श्रम गर्ने, कसरी के गर्ने त्यो थाहा थिएन। उहाँले आएर बुझाइदिनु भयो श्रमदान भनेको यस्तो हो भनेर। यसरी हामीले देशलाई अब बस्छौँ, घरमा बस्छौँ, हाम्रो देश पनि युके अमेरिका जस्तो भए हुन्थ्यो। अब हामी घरमा बसिरहेको छौँ अनि युके अमेरिका जस्तो आफ्नो देश खोज्यौँ भने त कसरी हुन्छ, जब कि हामीले श्रम गरेर होइन, अब हामीले देशमा केही गऱ्यौँ भने सरले जस्तो बिरुवाहरू रोप्यौँ भने पछि गएर हाम्रो पनि देश हुनसक्छ नि। राम्रो मान्छे पो हुनु पर्यो त, राम्रो मान्छे आइदियो भने त हाम्रो देश पनि हुन्छ होला नि। तर त्यस्तो गरिँदैन, बेडमा बसिन्छ, फेन लगाइन्छ, अनि युके जस्तो भएको भए ठिक हुन्थ्यो होला हाम्रो देश पनि भनौँ होइन। तर अनि कसरी हुन्छ, देशलाई चाहिँ केही नदियो अनि देशले चाहिँ आफूलाई दिन्छ त, दिँदैन नि होइन, त्यो कसले पनि दिँदैन।
हो।
अब मैले कसैले केही नदिकन त मलाई उहाँले दिनुहुन्न नि त, त्यस्तै त हो नि, हामीले देशलाई केही नदिकन हामीलाई देशले के दिन्छ त?
आफूले केही दिनु पर्यो र हजुर उहाँहरूले पनि केही फर्काउनु, यो प्रकृतिको नियम नै हो होइन?
हजुर, आफूले पनि त हजुर नियम हो हजुर। अन्त त्यही भएर चाहिँ अनि मलाई चाहिँ त्यस्तो लाग्छ।
हो।
म चाहिँ त्यही भएर घरमा बसिराख्दिनँ क्या, काम भयो भने जता भए पनि जान्छु, हेल्प गर्छु। किनभने देशलाई दिए गऱ्यौँ भने त हामीलाई पनि देशले दिने हो त।
हजुर।
बा हामीले पनि यसरी श्रम गर्दै सबै अहिले आएको जति जति पनि धरानमा बस्नुभएको व्यक्तिहरू सबै आएर चाहिँ श्रम गरिदियो भने पछि हाम्रो पनि नहोला त हङकङ युके जस्तो नेपाल भइहाल्छ नि होइन। पहिलाको भन्दा अहिले धरान कति धेरै डिफ्रेन्ट भएको छ, त्यही भएर अनि यसरी गर्नु चाहिँ फरक भएको छ, किन छैन होइन।
पहिलाभन्दा निकै फरक भएछ। हजुर।
हेर्नुहोस् न त्यो ओसो कस्तो, त्यो ओसोमा गयो भने मान्छेहरू भूत बङ्गला भनेर भएको थिएन, अहिले हेर्नुहोस् त त्यो ओसो यस्तो थियो भनेर थाहा हुन्छ त मान्छेलाई। हामीलाई पो थाहा होला, तर हामीभन्दा पछाडिको जेनेरेसनलाई थाहा हुँदैन नि यो ओसो पहिला यस्तो थियो, तर अहिले देख्दा त हराबाट देखेर उहाँहरूलाई पनि त्यो के अरे पछिको हाम्रो पछिकोहरूलाई त हामीले यस्तो थियो यो ओसो भनेर देख्यौँ भने उनीहरू त छक्क पर्छ होला क्या, अब यस्तो थियो त्यो ओसो भन्ने हो किन भन्नुहोस् त।
फुलहरू फुलिरहेछन् होइन?
अनि त्यो हाम्रो बालबच्चालाई चाहिँ भनेको हाम्रो मेयर साहब आउनु हुँदाखेरि यो ठाउँ अगाडि बिफोर यस्तो थियो, आफ्टर चाहिँ यस्तो भएको हो भनेर देखाउनुपर्छ क्या, त्यहाँ फोटो पनि राख्नुपर्छ हो किन भन्नुहोस् त। म चाहिँ त्यस्तो लाग्छ है। उहाँ आएर धेरै चेन्ज भयो, उहाँ जस्तो व्यक्ति त हामी पाउँदैनौँ पनि होला फेरि फेरि होइन। त्यही भएर उहाँलाई चाहिँ हामी एकदम प्रोटेक्ट गर्ने, एकदम सुरक्षा गर्ने होइन। त्यही भएर म चाहिँ त्यस्तो लाग्छ है, उहाँलाई हेल्प जति सक्दो हामी हेल्प गर्नुपर्छ उहाँलाई चाहिँ भन्छु।
त्यही त कतिपय मान्छेहरूले चाहिँ भन्नुहुन्छ नि त, अब मेयर हर्क साम्पाङजीको बडीगार्ड छैन, केही छैन। कतिपय हाम्रो जनताहरूले नै उहाँले चाहिरहनु भएको छ कि मेयर हर्क साम्पाङज्यूले एउटा सुरक्षा गार्ड, सुरक्षा अब लिएर हिँड्नुहोस् भनेर हाम्रो जनताहरूले सम्पूर्णले चाहनुहुन्छ। तर मेयर हर्क साम्पाङज्यू आफू एक्लै हिँड्नुहुन्छ, किन हजुरलाई चाहिँ के जस्तो लाग्छ, सुरक्षा चाहिन्छ कि मेयर हर्क साम्पाङज्यू आफै सुरक्षित हुनुहुन्छ?
मलाई चाहिँ सुरक्षा चाहिन्छ भन्दा पनि उहाँले अब हाम्रो धरानको बारेमा यति धेरै सोच्नु भएको छ, हाम्रो धराने जनताको चाहिँ दायित्व हो क्या उहाँलाई सुरक्षा गर्नु चाहिँ। त कि युनिफर्म लगाएर एउटा बडीगार्ड भएर हिँड्नुभन्दा पनि हामी धराने जनताले चाहिँ बरुभन्दा युनिफर्म बिना पनि उहाँलाई प्रोटेक्ट गर्ने हो क्या, हो किन भन्नुहोस् त।
हजुर हजुर।
त्यसरी चाहिँ लाग्छ मलाई बरुभन्दा होइन। उहाँले त सोच्नु भएको छ, उहाँले हाम्रो बारेमा यति धेरै सोच्नु भएको छ, हामीले पनि सोच्ने हाम्रो दायित्व होइन र, हामीले उहाँलाई प्रोटेक्ट गर्नु हाम्रो दायित्व हो नि त। त्यही भएर म चाहिँ बडीगार्ड होइन, हामी जस्तोले नै, हामी धराने जनताले नै हामीले चाहिँ पुरा उहाँलाई प्रोटेक्ट गर्नुपर्छ क्या। उहाँलाई बडीगार्ड नै हामी नै हो, हामी नै हो श्रमदाता, हामी नै हो बडीगार्ड होइन, सबै हामी नै हो भनौँ न, जनता नै हो सबै।
जनता नै हुनुहुन्छ होइन? ओहो, कतिपय नेताहरू चाहिँ अब यस्तो हुन्छ नि त, चिल्लो गाडीमा हिँड्ने होइन, अब वरिपरि बडीगार्ड लिएर हिँड्ने हुन्छ नि त, उहाँहरूलाई चाहिँ किन जनताहरूसँग हिँड्नुलाई त्यति साह्रो गाह्रो हो कि किन उहाँहरू प्रायः त्यसरी हिँड्नुहुन्न, बडीगार्ड हजारौँ बडीगार्डहरू लिएर हिँड्नुहुन्छ नि, कस्तो लाग्छ हजुरलाई चाहिँ?
हजुर, मलाई चाहिँ त्यो चाहिँ अब उहाँहरूको आफ्नो ठाउँमा छ होला, तर मलाई चाहिँ त्यो चाहिँ मन पर्दैन। जस्तो किनभने मलाई चाहिँ मेरो साहब देखेर नै मेरो साहब जस्तै चाहिँ हुनुपर्ने जस्तो लाग्छ क्या। उहाँले अब धुलै मैलो हामीलाई छि उता जाऊ त्यो भनेर बडीगार्डले त हामीलाई हटाउनु हुन्न नि त। हामी म चाहिँ मेयर साहब जस्तै होस् जो पनि त्यस्तो लाग्छ है। त्यो बडीगार्ड भएर बडीगार्डको पछाडि चिल्लो कारमा हिँडेर केही हुँदैन, उनीहरूलाई थाहा नै छैन त कुर्सीमा बस्नु त्यो घुम्नु अनि देशको बारेमा केही गर्नु भ्यालु नै छैन क्या, उनीहरूलाई वास्तै छैन। अनि गोजी आफ्नो भराउनु कुर्सीमा घुम्नु, हाम्रो मेयर साहब त त्यस्तो हुनुहुन्न नि त। उहाँ त अब धुलो मैलो हामीलाई पनि त्यस्तै। त्यही भएर मलाई चाहिँ चिल्लो गाडी त्यो बडीगार्डहरू होइन, हाम्रो दायित्व हो, हामीले सेभ गर्नुपर्छ उहाँलाई जस्तो लाग्छ है मलाई चाहिँ।
त्यही त अब के अरे नेताहरू किन त्यसरी चाहिँ हिँड्नु सक्नुहुन्न कि अब होइन, जनतामा चाहिँ उहाँहरूले केही गल्ती गरेको हो र नेताहरूले?
उहाँहरूलाई त्यो आँटै छैन नि त्यतिको, हाम्रो सर जतिको क्षमतादार नै हुनुहुन्न नि हो, किनभने त त्यतिको दमै छैन क्या त। किनकि उहाँहरूले राम्रो काम गरेको भए पो उहाँहरूलाई डर हुँदैन त, मलाई जनताले यसरी गर्छ यसरी। जब तपाईँको गल्ती गरिराख्नु भएको छ उहाँहरूले केही गर्नु भएको छैन, अनि उहाँहरूलाई पनि आफै डर पनि हुन्छ होला, गिल्टी फिल पनि हुन्छ होला नि त होइन।
डर भएर उहाँहरूले सुरक्षा। हजुर
सुरक्षाकर्मी राख्नुभएको हाम्रो सर त अब त्यस्तो गल्ती नै गर्नुभएको छैन, अनि उहाँलाई डरै छैन क्या, it's okay सबै मेरो साथी हो, मेरो जनता हो, मेरो फ्यामिली हो भन्नु भइरहेछ त होइन।
हजुर हजुर। हो
अब नेताहरूलाई चाहिँ अब उहाँहरूले फ्यामिली नै सोच्नुहुन्न, जनतालाई फ्रेन्ड नै सोच्नुहुन्न, अनि उहाँलाई त डर लागिहाल्छ नि। अब म देखो अर्को देखो भने अब त्यो पुलिस देखो भने अब यसले मलाई मार्छ कि भन्ने फिल हुन्छ होला होइन। गल्ती काम गरिराख्नु भएको छ, देशको लागि केही गर्नुभएको छैन।
हो।
अब आर्मी घरिघरि त उहाँहरूलाई त अब आफ्नै बडीगार्डदेखि पनि डर लाग्छ होला नि त होइन, मलाई मारिहाल्छ कि भन्ने। त्यस्तो अब राम्रो काम गरेको भए पो होइन मार्दैन गर्दैन भनेर उ त हुन्छ, गल्ती गरिराख्नु भएको छ। अनि त्यही भएर अनि हाम्रो सर जस्तो हुनुहोस्, बुढा सरबाट केही सिक्नुहोस् होइन। उहाँले अब उहाँलाई डर छ त, अहिले कसैले मलाई मार्छ, यो मेरो श्रमदाताले मार्छ भन्ने त छैन नि त। उहाँलाई त खुल्ला फ्यामिली भने पनि श्रमदातै हो, फ्रेन्ड भने पनि श्रमदातै हो। त्यही भएर अनि उहाँहरू केही हाम्रो सरसँग सिक्नुहोस्, बडीगार्डै चाहिँदैन हाम्रो सरलाई, बडीगार्ड नै हामी हो सरको मेन बडीगार्ड मै बडीगार्ड गरिदिन्छु।
हो है।
हजुर, त्यस्तो लाग्छ मलाई चाहिँ।
हजुर, भनेपछि मेयर हर्क साम्पाङज्यू जस्तो उहाँ जस्तो नेता चाहिँ यो नेपालभरि होइन, जिल्लामा भरि सबैजना हजारौँ जन्मिनु पर्छ जस्तो लाग्छ हजुरलाई?
हजुर हजुर, मलाई चाहिँ के लाग्छ भने अब हाम्रो सर अब 5 वर्ष मेयर भएर फेरि अर्को 5 वर्ष मेयर होस् होइन, अनि त्यहाँदेखि चाहिँ प्रधानमन्त्री होस्। मेरो दिमागमा चाहिँ त्यस्तो लाग्छ क्या, प्रधानमन्त्री उहाँ हुँदैन भने त धेरै चेन्ज हुन्छ होला जस्तो लाग्छ क्या मलाई। अनि त्यहाँदेखि झन् सबै प्रधानमन्त्री भयो भने त सिक्नुहुन्छ नि त, श्रम भनेको के हो भनेर त्यहाँदेखि झन् अझ धेरैले सिक्नुहुन्छ क्या। अब हाम्रो अहिले प्रधानमन्त्रीजी हुनुहुन्छ, उहाँ के गर्नुहुन्छ थाहा पनि छैन हामीलाई, अनि चिन्ता पनि चिन्दैनौँ, देख्दा पनि देख्दैनौँ होइन उहाँलाई।
हजुर,
देख्छौँ त, देख्दा पनि देख्दैनौँ, आउनु पनि हुन्न। बुढा हाम्रो सर जस्तो भिडियोमा आउनुहोस् होइन, बनाउनुहोस्, लाइभमा आउनुहोस्, अनि पो थाहा हुन्छ त।
लाइभ आउनुहोस्।
अब कहाँ लुक्नुहुन्छ कहाँ लुक्नुहुन्छ थाहा पनि छैन, बा हुनुहुन्छ बा पदमा हुनुहुन्छ कि हुनुहुन्न त्यो पनि थाहा छैन हामीलाई होइन।
हो
बा पदमा हुनुहुन्न भने चाहिँ हाम्रो सरलाई चाहिँ लगेर हामी चाहिँ राखिदिइहाल्नुपर्छ है प्रधानमन्त्रीमा। अब उहाँ चाहिँ हुनुहुन्छ हुनुहुन्न थाहा छैन, बा देशको लागि के गर्दै हुनुहुन्छ त्यो पनि थाहा छैन होइन। अब उहाँ चाहिँ खै कता विलिन हुनुभयो कि है, त्यस्तो लाग्छ मलाई चाहिँ।
हो।
बरुभन्दा आउनुहोस् हाम्रो सर जस्तो एक्टिभ हुनुहोस् क्या सोसियल मिडियातिर होइन।
हजुर, त कतिपय मान्छेहरूले त भन्नुहुन्छ।
नि त अब सोसियल मिडियामा धेरै आयो मेयर हर्क साम्पाङज्यू होइन, एउटा के अरे नगरपिता अब जिम्मेवारी लिएको के अरे व्यक्ति भइसकेपछि एउटा पदमा पदीय हिसाबले पनि यस्तो गर्न मिल्दैन, यस्तो बोल्न मिल्दैन, यस्तो भन्न मिल्दैन, स्ट्याटसहरू हजारौँ लेख्नुहुन्छ, यति धेरै स्ट्याटसहरू लेख्न हुँदैन, घोषपेच गर्न हुँदैन होइन भन्नुहुन्छ नि त प्राय।
अब त्यस्तो भन्नुहुन्छ। अब उहाँ अब हामी जति पनि श्रमदाताहरू आउने हो सरकै स्ट्याटस हेरेर नै आउने हो होइन। सरले नै अब त्यो क्लोजिङ गरिदिनु भयो भने त कसरी चाहिँ गर्ने त? सरले फोन गरेर ए मनिषा आइज, ए फलना आइज भन्दा त धेरै टाइम वेस्ट हुन्छ नि त। बरु अन्त उहाँको पेज हेरो ठ्याक्क। अब हाम्रो प्रधानमन्त्रीज्यूहरू जो पनि हुनुहुन्छ नि अहिले, उहाँहरूले पनि त्यसरी गरेर राम्रो पोजिटिभ तरिकाले चलायो भने त उहाँहरूले पनि अब हाम्रो देशमा विकास यस्तो हुँदैछ यसरी भनेर उहाँहरूले पनि अब मन्त्रीले पनि लाउनु त हुँदाखेरि त हुन्छ होला नि त, फेसबुक त चलाउनु हुन्छ नि, तर आफ्नो पर्सनल फ्यामिलीलाई मेसेज गर्नुको लागि मात्रै त गरेर हुँदैन।
हो
बरुभन्दा त्यसरी हालिदिनुहोस् क्या, अनि हेर्छौँ ए देशमा यस्तो हुँदो रहेछ भनेर हामीलाई पनि पोजिटिभ भाइब्स भएर होइन, मन्त्रीसँग पनि हामीलाई राम्रो हुन्छ नि त।
हो
अब उहाँ चाहिँ आफ्नो फ्यामिलीसँग बोल्नुको लागि मात्रै, फ्रेन्डको लागि मात्रै मेसेन्जर फेसबुक युज गर्नुहुन्छ होला होइन। अनि कसरी गर्नु त? अनि अरूले नचला नचला भन्छ, हाम्रो सरले चला अझै योभन्दा डबल चलाउनु पर्छ। अझ टिकटक ब्यान भयो हाम्रो सरको लागि, हामी त टिकटक हेरेकै हेरेको, टिकटक खुलाइदिनु पर्यो अब होइन।
टिकटक खुलाइदिनु पर्यो।
हाम्रो सर अब लाइभमा बस्नु त मजा हुन्थ्यो, अब यस्तो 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 भनेर थाहा हुन्थ्यो नि त।
हो हजुर
कतिलाई फेसबुक नचलाएर टिकटक चलाउँथ्यौँ नि त, टिकटकबाट हेर्थ्यौँ सरलाई ए यस्तो हुँदो रहेछ। अब खोइ हाम्रो अब मन्त्रीहरू को को हुनुहुन्छ त, उहाँहरूले त अब आफ्नो फ्यामिलीको लागि मात्रै टिकटक पनि चलाउने हो भन्ने हो, घोषपेच गर्नुपर्छ नि, उहाँहरूलाई दिनु परेन त अलिअलि नलेज होइन।
हो
अब गएर बक्सिङले हान्नुभन्दा त स्ट्याटसबाटै दिनु पऱ्यो नि त।
सजग हुनु पर्यो होइन सबैजना।
हजुर
अब केही गल्ती छ भने आफूले गल्ती सुधार्दै लानु पर्यो भन्न चाहनुहुन्छ।
हजुर, उहाँले त्यस्तो लाग्छ।
आधुनिक युगमा होइन नेटको जमाना छ, सबैले के अरे प्रयोग गर्नु पाउनुपर्छ भन्नुहुन्छ।
हजुर, अब हजुर, अब के हाम्रो सरले चाहिँ हामीलाई अब त्यो नचलाएर अब के चिठीको भरमा पठाउनु त होइन, अब नचलाएर अन्धकार फोन पनि नगरेर अब चिठी पठाउनु भयो भने त ढिलो हुन्छ होइन। त्यही भएर अनि सरले भन्नुहुन्थ्यो नि एकचोटि, अब म घरबाट यहाँनिर धरानमा मेरो मेसेज ए चिठी पठाएर बाबा मम्मीले हो कि कसले पठाउनु हुँदाखेरि त तिन महिनामा आउँथ्यो भन्दा अब त्यस्तै युग लाग्नु त हाम्रो नेपाललाई पनि होइन।
भनेपछि हजुर आधुनिक युग आइसक्यो होइन।
अनि आधुनिक युग आइसक्यो, अझ योभन्दा फास्ट चल्ने अझै एपहरू निक्लिनु पर्ने हो क्या फेसबुकभन्दा पनि होइन।
हो भनेपछि हामी आधुनिक युगमा छौँ होइन।
हजुर,
अब के अरे पहिलाकै कुराहरू लिएर हामी हिँड्नु हुँदैन। कुरा चाहिँ हामीलाई के अरे विकासका कुराहरू चाहिँ आधुनिक आधुनिक चाहिने, बस चाहिने, हामीलाई बाइक चाहिने, अझ भएन प्लेन स्मार्टफोन चाहिने, प्लेन।
चाहिने स्मार्टफोनहरू चाहिने, राइसलाई पनि फ्राई राइस भन्नु थालिसक्यो नि त, हो किन भने त।
हजुर हो
अनि त्यो युगमा जाने हो क्या। तब के स्ट्याटस नलेख्नु भन्नुहुन्छ। म चाहिँ कस्तो लाग्छ भने सरले लेख्नुहोस् जति पनि थाहा, हामीलाई त त्यहीँबाट त थाहा हुने हो नि होइन। सरले जति पनि भन्नुहुन्छ भन्नुहोस्, अरूलाई त्यति त नलेज दिनु पऱ्यो नि त, हो किन भने त। म त लेख्नुहोस् अझै अझै त्योभन्दा धेरै धेरै लेख्दै जानुहोस् भन्न चाहन्छु सरलाई चाहिँ म। यो चाहिँ स्टप हुनु भएन सरको होइन, अझै लेख्नुहोस्, उहीँकोबाट त थाहा हुने हो आज के हुँदैछ कसो हुँदैछ भन्ने। सर पनि फेरि लेख्नु छोड्नु भयो भने त हाम्रो उ त मन्त्रीहरू जस्तै विलिन हुनु भइसक्यो, थाहा त होइन। उहाँहरू अहिले हुनुहुन्छ कि हुनुहुन्न, बोल्नु पनि हुन्न, मिडियामा पनि आउनु पनि हुन्न। हाम्रो सरलाई त 24 घन्टा मिडियाले घेरिरहेको हुन्छ, सबै थाहा हुन्छ। अनि उहाँहरू जस्तो विलिन हुनुभयो भने भरे हामीलाई पिर हुन्छ होइन। त्यही भएर गरिराख्नुपर्छ, चलाइराख्नुपर्छ, मिडियाको वरिपरि पनि आइराख्नुपर्छ।
हुन्छ।
हजुर,
हस्, जानकारीको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
thank you. हजुरलाई।
हजुरको नाम पनि भनिदिनुहोस् न।
मेरो नाम मनिषा जिमी हो, धरान 11।
धरान कति? हुन्छ, हस्, thank you.
Welcome.
चाहिँ यहाँ सिलौटा नभएर होइन नयाँ आइडिया यसरी हामी कुट्दैछौँ मसला खाजाको लागि।
हामी यसरी
लिन को जाने लिन
होइन
बस न तिमी।
बस्नु नि भाइ, नजानु।
पनि बस्नु न दाइ, कस्तो न्यु इयरमा हामीलाई छोडेर जानुभएको, हामी श्रमदातालाई हामीलाई माया लाग्दैन?
अन्त बस्नु न, अन्त
हामी पनि तपाईँहरूको एउटा फ्यामिली नै हो त हौ। अनि
अघि नै भन्नुभयो फ्यामिली भनेर यहाँ सघाउँछु भनेर। अब
सबैले यस्तो गरेर त छोडिन्छ है, मान्छे त सकिन्छ। खै यो टोली साह्रो मिलेको टोली।
ल यो भएन यसले फुट्यो।
गाह्रो भयो,
हजुर गाह्रो त भएन कि यो, तर कुटिएन क्या मजाले।
ग्राइन्डर
उयो भाइले पठाऊँ न, पिसेर ल्याइदिनुहुन्छ,
जाउँ न त हामी घरमा।
उयो होइन, उयो घरमा लगेर नि
छोडिदिनु,
अनि यहाँ तपाईँ यहाँ लसुनहरू काट्नु गर्नु।
भाइले पिसेर ल्याइदिइहाल्नुहुन्छ नि।
कसले पिसेर ल्याइदिनु?
यो आऊ भाइ, जाउँ यता।
ल
गर्छु भनेर गर्नु।
धन्यवाद।
अघि कस्तो थियो अहिले ल पिसेर चट्ट यस्तो बनाइदिउँ न ल। ओ ल।
हजुर हुन्छ।